परालहरू आगो चाहिँ के कति कारणले लाग्यो थाहा भएन। अब निभाउने लगभग अब अन्तिम चरणमा छौँ हामी। भित्रभित्र सल्किरहेको छ आगो चाहिँ। अब आगो के कसरी लाग्यो चाहिँ अब यकिन छैन। भुसमा सल्किएको जस्तो देखिन्छ। हामीले बिजुलीहरू सबै अफ गरेर अनि दमकल, स्थानीयवासी सबै मिलेर चाहिँ आगो निभाउने काम चाहिँ जारी छ।
त्यस्तो क्षतिको विवरण त केही आएको छैन।
क्षतिको विवरण आएको छैन। अब एकछिन हामी साउजीसँग गरेर यहाँ के के कति धानहरू के कति थिए अन्नबालीहरू, त्यो अनुसार उहाँहरूसँग एकछिन।
कसको के के थाहा भएको छ?
त्यो अहिले लिइसकेका छैनौँ सर।
लिइसकेका छैन, तर यहाँ पराल राखेको ठाउँमा चाहिँ आगो लाग्यो।
हजुर, पराल र धान, अलिकति धानहरू भुसहरू मिल थियो भन्ने कुरा यहाँ।
धानको पनि क्षति भएको छ?
त्यो चाहिँ अहिले बुझ्नै बाँकी छ।
ए हस् हस्।
हस्।
पानी अझै हाल्नु अनि टिन
पानी त अझै हाल्नुपर्ने भयो।
यो चाहिँ।
अलिकति हामीले अफिसमा गएर लिएर आउने बेल्चाहरू।
सूर्यबहादुर भुजेल। यहाँ के थियो?
यहाँ भुस राखेको छ धान कुटेर होइन।
हजुर।
अनि यता बाहिर पराल थियो, परालमा आगो लागि भएर।
कति जति क्षति भयो?
त्यस्तै 15 भारी जति भयो होला सर।
ए, 15 भारी पराल जल्यो, धानमा त क्षति भएको छैन?
भएको छैन, भुस भयो।
ए, भुसमा यहाँ मिल थियो, मिलको भुसमा आगो लागि भयो।
हजुर।
आगो लागि के कारणले भएको रहेछ?
सर, यो त थाहा भएन, हामी त भित्र काम गरिरहेको थियो, बाहिर अब बाटो हिँड्ने होला, के कारणले भयो यो त अब।
खासै जानकारी भएन।
बाटो हिँड्ने लगाइदिएको, बाटो हिँड्ने लगाइदिएको।
हजुर, त्यही भन्नु पऱ्यो नि अब, नत्र त आफै आफू कसरी लाग्यो त नि।
अब बत्तीको पोल सोल केही थिएन।
केही छैन, कोही कहीँ टच भएको छैन। आगो अब चुरोट खानेले लगाइदियो जस्तो लाग्यो,
हजुर भन्नु त।
फ्याँक्यो होला आगो, त्यही हो।
ल हस् हस्।